गुल्मीका महिलाहरू परम्परागत कृषि प्रणालीबाट आधुनिकतातर्फ अग्रसर बन्दै गएका छन्। सामान्य घरायसी कामकाजमा सीमित हुने महिलाहरू आजभोलि नगदे बाली तथा व्यावसायिक तरकारी खेती गरी आम्दानी गरिरहेका छन्।
गुल्मीको रुरु क्षेत्र गाउँपालिका 6 रिमुवाकी भूमा कुमारी पौडेलले विगत 3 वर्षदेखि तरकारी खेती गरिरहनु भएको छ। परम्परागत खेतीबालीबाट खर्च धेरै, आम्दानी कम हुन थालेपछि उहाँले आधुनिक प्रविधिलाई पछ्याउँदै तरकारी खेती सुरु गर्नुभयो। छरोपनी जग्गामा विभिन्न प्रकारका मौसमी र बेमौसमी तरकारी फलाउन र घरबाटै बिक्री वितरण गर्न उहाँलाई भ्याइ नभ्याइ छ।
गोपी त्यसो बन्दकोपी थियो, अब भेने भेने ला अलिकति छ, अरू दुईटा तनेलका सिद्धियो। लौरे सेबी छ, तने बोडी छ, पोथ्रे बोडी छ, लसुन प्याजहरू थियो त्यो सबै खनियो। आजभोलि टमाटरको बियाड राखिएको छ, फुलकोपी बन्दकोपी त्यो बियाड अब फेरि लगाउनलाई तयार भइरहेको छ।
तरकारीबाट राम्रो आम्दानी हुने उहाँको 3 वर्षको अनुभवले देखाइसकेको छ। घर खर्च चलाएर वार्षिक 70,000सम्म बचत गर्नुभएकी पौडेल राज्यबाट सहयोग पाए तरकारी खेती विस्तार गर्ने सोचमा हुनुहुन्छ।
यसमा त अब यस्तो यस्तो यसलाई यो औषधि राख्नुहोस्, यसमा यो औषधि राख्नुहोस् भन्ने सबै बिउ पलामलाई किन्न नपर्ने हैन, यी सबैले सहयोग गर्ने अनुसार हामीले अझै पनि उ गरिन्थ्यो। आधी जति पनि आम्दानी गर्न भने जस्तो आधी जति पनि गर्न सकिएको छैन कि यति गर्दा गर्दै पनि यसमा लगाइरहेका छौँ हामीहरू।
गाउँपालिकाले पनि रुरु क्षेत्र कृषि परियोजना मार्फत किसानलाई सहयोग गर्दै आएको अध्यक्ष यदु ग्याउली बताउनुहुन्छ।
यसको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू, आवश्यक पर्ने टनेलहरू र आवश्यक पर्ने चाहिँ विभिन्न कुराहरूमा चाहिँ हामीले सहयोग गर्ने गरिकन पनि हामीले आवश्यक वातावरण बनाइराखेका छौँ भने उत्पादनमा आधारित अनुदानलाई पनि हामीले प्राथमिकताका साथ अगाडि बढाएका छौँ। त्यसै गरी मागमा आधारित कार्यक्रमलाई पनि हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाइराखेका छौँ।
51 वर्षीय पौडेलले देखाएको यो अग्रसरताले रोजगारी, हरियो तरकारीको पूर्ति, आर्थिक आम्दानीसँगै अन्य महिलालाई प्रेरणा समेत दिएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।